उच्च शिक्षा हासिल गरे पनि रोजगारीका अवसर नपाउँदा शिक्षाशास्त्र संकायमा विद्यार्थीको संख्या घट्दै गएको छ। विद्यार्थी नै नभएपछि शिक्षाशास्त्र अध्ययन गराउने कतिपय क्याम्पस त बन्द नै भइसके भने कतिपय बन्द हुने अवस्थामा छन्। अर्कोतर्फ सरकारले जुनसुकै विषयमा उच्च शिक्षा हासिल गरेकाले पनि सामुदायिक विद्यालयमा शिक्षक बन्न पाउने व्यवस्था गरेको छ। तर यसले पनि गुणस्तरीय शिक्षक पाउन कठिन भएपछि त्रिवि शिक्षाशास्त्र संकायले 10 वर्ष पुरानो सबै पाठ्यक्रम परिमार्जन गरिने भएको छ। यो सँगै अब शिक्षाशास्त्रलाई सैद्धान्तिक ज्ञानसँगै उद्यमशीलतासँग जोड्ने गरी स्नातक तहदेखिकै 17वटा विषयको पाठ्यक्रम नयाँ बनाइनेछ।
बीएड तहको चाहिँ अब म्याथमेटिक्सको, सोसल स्टडीको, इङ्ग्लिसको, साइन्सको लगायत विभिन्न विषयको पाठ्यक्रम पनि क्रिएटिभिटीमा आधारित रहेर, क्रिटिकल थिङ्किङमा आधारित रहेर पाठ्यक्रम हामी निर्माण गर्दैछौँ। आय आर्जन गर्न सक्ने यो प्र्याक्टिकल बेसमा हामीले करिकुलम निर्माण गर्न गरिसकेका छौँ भने
त्रिविले शिक्षाशास्त्र मात्र होइनन्, मानविकी, व्यवस्थापन, इन्जिनियरिङ लगायत प्राय सबै संकाय र अध्ययन संस्थानको पाठ्यक्रम समय सापेक्ष बनाउने भएको हो। विश्वविद्यालयमा नियमित अध्ययन गर्ने 5 लाख मध्ये 2,50,000 अर्थात् 50% भार ओगटेको व्यवस्थापन संकायले पनि विश्व बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न पाठ्यक्रम परिमार्जन गर्न लागि जनाएको छ। अब व्यवस्थापनलाई सूचना प्रविधिसँग जोड्ने गरी नयाँ पाठ्यक्रम बनाइने र त्यसले विश्व बजारको आवश्यकता अनुसार जनशक्ति उत्पादन हुने दाबी त्रिविको छ।
करिकुलमलाई म्यापिङ गरेर, जसलाई अहिले हामीहरूले करिकुलमलाई बजारसँग फिट हुने गरी हामीले म्यापिङ गर्दैछौँ, त्यो म्यापिङ गरेर हामीले हाम्रा करिकुलमहरूमा अहिलेका करेन्ट कन्टेम्पोरेरी वर्ल्डको आवश्यकता अनुरूप इन्फर्मेसन टेक्नोलोजीका, डाटा साइन्सका कुराहरू, डेटा एनालिटिक्सका कुराहरू, होइन, बिजनेस एनालिटिक्सका कुराहरू, यस्ता कोर्सेसहरूलाई म्यानेजमेन्टको कोर्सेससँग हामीले फ्युज गरिरहेछौँ।
अहिले धेरै विद्यार्थी कक्षा 12 पछि उच्च शिक्षा अध्ययन गर्न विदेशिने गरेका छन्। आर्थिक वर्ष 2081-82मा 1,23,000ले उच्च शिक्षा अध्ययनका लागि शिक्षा मन्त्रालयबाट वैदेशिक अध्ययन अनुमति पत्र लिएका थिए। देशको राजनीतिक अस्थिरता, विश्वविद्यालयमा हुने बन्द हडताल र उच्च शिक्षा हासिल गरे पनि अवसर नपाउने भएकाले विद्यार्थी बाहिरिने गरेका हुन्।
सिलेबस अपडेटको कुराहरू भयो, प्लस त्यो प्र्याक्टिकल कुराहरूसँग लिङ्क गर्ने कुराहरू भयो होइन। त्यो कुराहरू यतै लेखिदियो भने, त्यतै वातावरण बनाइदियो भने कसलाई नै त्यहाँ गएर स्ट्रगल गर्न मनपर्छ त होइन। यतै नै गरिहाल्छ नि, आफ्नो फ्यामिलीसँग बस्न पाउँछ, झन् लकिली आफ्नै फ्यामिलीसँग गरेर अगाडि बढ्न मिल्यो, त्यस्तो वातावरण बनाइदियो भनेपछि चाहिँ I don't think कि कसैलाई रहर हुन्छ बाहिर गएर स्ट्रगल गरेर केही गर्न।
उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीलाई रोक्न सैद्धान्तिक ज्ञानसँगै सीप र उद्यमशीलता जोड्ने पाठ्यक्रम आवश्यक देखिएको हो। त्यसका लागि विद्यार्थीलाई स्वदेशमै पढ्दै कमाउँदै गर्ने अवसर दिने नीति लिन आवश्यक रहेको विज्ञको बुझाइ छ।
बाहिर जाने हाम्रा विद्यार्थीहरू पनि केही इन्कम होला भन्ने ध्येयले जाने हो। त्यसकारण त्यो लाइनमा हाम्रो पाठ्यक्रम पक्कै बन्छ र रिजल्ट पनि हामी कुनै पनि हालतमा चाहिँ 100 दिनभित्र हामी निकालेका छौँ।
हामीले उत्पादन गरेका ग्रेजुएट्सहरूलाई यहाँनिर इम्प्लोएबिलिटीको अवसरहरू दिने काम भनेको त सरकारले म यति लाख युवाहरूलाई यो वर्ष म रोजगारीमा जान्छौँ, हामी सेल्फ अन्टरप्रेन्योरमा लान्छौँ भन्ने त्यो प्रक्षेपण आउनु पर्यो। युथहरूलाई सेल्फ इम्प्लोइमेन्ट, रोजगारी, अन्टरप्रेन्योरसँग हामीले जोड्न सक्यौँ भने मलाई लाग्छ हामीले धेरै कुरा चाहिँ बाहिर जाने कुराहरूलाई कमी गर्न सक्छौँ।
निजी क्षेत्रले अहिले पनि प्राविधिक र दक्ष जनशक्ति नभएको भन्दै गुनासो गरिरहेको छ। विश्वविद्यालयबाट उत्पादन हुने जनशक्तिले सैद्धान्तिक ज्ञान मात्र हासिल गर्दै आएका छन्। अब सैद्धान्तिक ज्ञान मात्र नभएर सीपयुक्त जनशक्ति उत्पादनको खाँचो भए पनि त्रिविले त्यही अनुसारको पाठ्यक्रम बनाउन लागेको हो। त्यसपछि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन भएर विदेशिन खोज्ने विद्यार्थीलाई समेत रोक्न सकिने विश्वास त्रिविको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।